चरित्र विज्ञान। यस चरित्र विज्ञानभित्र महाविष्णुका चार हातहरूमा काल, गति, चेतना, पद्म सजिएका छन्। अर्थात् काल, शङ्ख, चक्र, गदा सजिएको छ। हामीले कालको बारेमा श्रवण गरिसकेका छौँ। अब हामी गति वा भावना, मोसन, शङ्खको बारेमा चिन्तन मनन गरौँ। परिचय। ब्रह्मको पहिलो कला कालपछि अब हामी ब्रह्मको दोस्रो कला गतिको बारेमा अध्ययन गर्नेछौँ। ब्रह्म वा ज्ञानको निरन्तरता र सनातनको नाम गति हो। यो सूक्ष्म भावनासँग सम्बद्ध छ। यसै गतिलाई प्रतीकात्मक रूपमा शङ्ख भनेर उल्लेख गरिएको छ। निराकार ब्रह्ममा कालको गतिको परिणाम स्वरूप संकल्प शक्ति पैदा हुने र सृष्टि विस्तार पनि प्रारम्भ हुने कुरालाई हामीले माथि नै पढिसक्यौं। वास्तवमा कालको जुन निरन्तरता छ, चलिरहने जुन चाल छ, त्यही नै गति हो। काल सधैँ वेगयुक्त भएकोले कहिल्यै नटुट्ने यसको नित्य अटुट प्रवाहशीलतालाई नै गति भनिन्छ। गतिबाटै विकसित भएर जगत बनेको हो। गतिको विकासको परिणाम स्वरूप नै यो जगत दृश्यमान हुन आएकोले यसबाट जगत पनि गतिशील छ भन्ने कुरा स्वतः सिद्ध हुन्छ। गतिशीलता भएकोले नै प्रकृतिका प्रत्येक चीज हर क्षणमा बदलिरहन्छन् र यसो हुनुमा कालको सक्रिय भूमिका रहेको हुन्छ। संसारलाई क्षणभङ्गुर भन्नुको कारण पनि यही हो कि परमाणुदेखि ब्रह्माण्डसम्मका सबै कुरा परिवर्तनशील छन्। त्यसैले यहाँ केही पनि टिकाउ छैन। गच्छतीति जगत अर्थात् जो एक क्षण पनि नरोकी गइरहन्छ, तर पनि प्रकृतिमा जुन समयमा जे भइरहेको छ त्यस मौकाको त्यही सत्य हो भनी स्वीकार गर्नुपर्दछ। त्यस सत्यलाई स्वीकारेर आइपरेका काम कुरा त्यसै समयमा शान्तिपूर्वक सम्पन्न गर्नुपर्दछ। सुख दुःखका कुरा स्वयंमा क्षणिक छन्, यी आउँछन् जान्छन्, रहँदैनन्। सुख र दुःख भन्ने कुरा गतिको प्रवाहमा उत्पन्न र विलीन भइरहन्छन्। यस्तो बखतमा सुख दुःख दुवैबाट माथि उठी बुद्धिको समतालाई कायम राख्न सक्नु सही अर्थमा बुद्धिमानी हो। नदीको प्रवाहमा बहनु ठिक हो, तर डुब्नु उचित होइन। तर सुख दुःख यी दुवै क्षणिक हुन् भन्ने कुरा जान्दा जान्दै पनि मानिसहरू दुःख पाउँदा आत्तिने र सुख आउँदा मात्तिने पात्तिने गर्दछन्। यसले बुद्धिको समताभङ्ग हुन्छ। समताभङ्ग हुनु बुद्धि भ्रष्ट हुनु हो। बुद्धि भ्रष्ट आत्मा स्मृतिमा पनि नाश लोप भएर जान्छ र अहंकारको उदय भई जीव कुकर्म गर्न पुग्दछ। यसरी उसको सर्वनाश नै हुन्छ। हानिमा दुखी र अति विचलित नहुनु तथा लाभमा पनि घमण्डी र अति आसक्त नहुनु यो विशुद्ध धर्म हो। यस्तो समतापूर्ण शुद्ध बुद्धिबाट आत्मा स्मृति हुन्छ। आत्मा स्मृतिबाट जीवनको लक्ष्य शान्ति र आनन्द प्राप्ति हुन्छ। शान्ति प्राप्त गरेपछि हामीमा विद्यमान भ्रम, अज्ञानता, दुःख, अशान्ति, क्लेश, पाप, ताप, शोक, सङ्कट आदि जो छन् ती सबै यसरी हराउँछन्, जसरी प्रकाशको सामुन्ने अन्धकार लुप्त हुन्छ। यस प्रकारको शान्त स्थितिमा रहेका मानिसहरूबाट जे जति कार्यहरू हुन्छन् ती बिना बाधा अडचन, बिना त्रुटि सम्पन्न हुन्छन्। यसै तथ्यलाई बुझेर जानेर जीवन व्यवहार चलाउँदै जानु नै धर्म हो। योग भनेको पनि यही हो। ब्रह्मको कला गति शङ्खको रहस्य पनि यही हो। यही रहस्य स्मरण गराई सद्गतिको सञ्चार गराउनको लागि पूजा पाठ गर्दा शङ्ख फुक्ने गरिएको हो। शङ्ख भनेको पनि गति अर्थात् सद्गतिकै प्रतीक हो। रीत र सत्यको नियम।
जो परिवर्तनशील छ त्यो बाहिरबाट हेर्दा सत्य देखिन्छ तर ऋत छैन। यसलाई व्यवहारिक सत्य रिलेटेड ट्रुथ भनिन्छ। जस्तो सडकमा चल्ने गाडी हेर्दा सत्य छ, जसबाट व्यवहार चल्दछ र यो क्षण क्षणमा बदलिन्छ, तर सडक नभए गाडी चल्दैन। गाडी चले नचले पनि सडक जहाँको तहीँ रहि नै रहन्छ। यस्तो अटल विशेषता हुनु ऋत राइट हो। त्यसैगरी प्रतिक्षण बदलिरहेको यो प्रकृति मूलक जगत विश्व व्यवहारिक रूपमा हेर्दा सत्य नै हुन्छ, तर पारमार्थिक रूपले यो ऋत छैन, जसमा रहेर यो घुमिरहेको अर्थात् गतिशील छ। यो त्यो अटल, त्यसैले ब्रह्म ऋत राइट छ। जसको मूल अटल छ त्यसलाई ऋत भनिन्छ। अग्निमा तातोपना हुनु अग्निको अटल विशेषता हो, ब्रह्म विशेषता हो। प्रकृतिमा जुन सचेतन तथा सत्य स्वरूपबाट सृष्टिक्रम चल्दछ त्यसलाई गति दिने मूल आधार ऋत अर्थात् ब्रह्म नै हो। प्रकृति र प्रकृतिका साथ चल्ने यावत कुराहरू सत स्वरूप छन्। उपयुक्त ऋत सत नियमानुसार प्रकृतिमा जुन बखत जे भइरहन्छ त्यो त्यसै घडीका लागि सत्य हुन्छ। सूर्यको वरिपरि पृथ्वीको जुन गति क्रम हो त्यसमा बिहान 6 बजे 6 बज्नु नै सत्य हुन्छ भने दिनको 12 बजे 12 बज्नु नै सत्य हुन्छ। साँझको 6 बजे 6 बज्नु नै सत्य हुन्छ भने रात्रिको 12 बजे 12 नै। हामीमा रहेको जो प्राण शक्ति छ, यस प्राण रूपी डोरीमा जीवनका भिन्न भिन्न अवस्थाहरू धागोमा माला उनिए झैँ उनिएर रहेका छन्। त्यसैले यी अवस्थाहरू पनि आफ्नो समय र स्थानमा सत्य स्वरूप हुन्छन्। जन्म अवस्थामा जन्म नै सत्य हो भने यौवन अवस्थामा यौवन नै, वृद्ध अवस्थामा वृद्धता नै सत्य हो भने मरणावस्थामा मरण नै। यस प्रकार ऋतको आधारमा प्रकृतिका सब क्रियाकलापहरू सत्य स्वरूप भएर चल्दछन्। प्रकृतिले आफ्नो परिवर्तनशील स्वभाव अनुसार सृष्टिको क्रमलाई चलाइरहन्छ। त्यसैले ब्रह्मबाट विस्तारित यो संसारलाई झुटो या मिथ्या भन्न मिल्दैन, बरु यसलाई परिवर्तनशील छ भन्न चाहिँ उपयुक्त हुन्छ, झुटो होइन। ब्रह्म ऋत छ, अटल छ। ब्रह्मको सृष्टि चाहिँ सत छ, अतः ब्रह्म ऋत छ, प्रकृति सत्य छ। जाँतोको उपमाले यस कुराको अझ राम्रोसँग पुष्टि गर्दछ। जाँतोको तल्लो चक्का जो छ त्यो स्थिर स्ट्याटिक छ, त्यसलाई ऋत मानौ तथा माथिल्लो चक्का जो घुम्दछ अर्थात् गतिशील छ, डाइनामिक छ, त्यसलाई सत्य मानौ। यसै गरी विशुद्ध अटल जो आत्मा छ त्यो ऋत छ र यसमा घुमिरहने प्रकृति जो शरीर छ त्यो ऋत छ। ऋतम च सत्य याञ्च भिदा तपसो ध्याजा यतः। ब्रह्ममा गति मोसनको कारणले उत्पन्न भएको यस लौकिक सत्यलाई हामीले नकार्नु हुँदैन। जुन समय जे कर्तव्य र कर्म आइपर्छ त्यसलाई निष्ठापूर्वक स्वीकारेर शान्तिपूर्वक त्यसको पालन गर्नुपर्दछ। यो नै सत्यप्रतिको निष्ठा हो। यो नै ब्रह्मको दोस्रो कलामा निहित मानव जीवनको दोस्रो सिद्धान्तको मर्म हो, अर्थात् दोस्रो सिद्धान्तलाई पालन गर्नु हो। माथिका तथ्यलाई राम्ररी विचार गरी हामीले आफूलाई ब्रह्म रीतमा स्थिर गरेर अर्थात् विशुद्ध ब्रह्म स्वरूपलाई नबिर्सिकन संसारमा जुन समय जे जो आई पर्दछ तिनलाई देशकाल परिस्थिति र पात्र हेरी त्यस अनुसार विवेक शक्तिको सहाराले आफूले गर्नुपर्ने कर्तव्य गर्दै निरन्तर अगाडि बढ्दै रहनु गतिशील प्रोग्रेसिभ हुनु हो। यसरी ब्रह्ममा स्थिर तर कर्ममा चाहिँ गतिशील हुँदै निरन्तर प्रगतितिर लाग्नुलाई विशुद्ध स्थिर गतिशील योग संस्कृति, विशुद्ध स्टाटो डाइनामिक योग कल्चर भनिन्छ। सत्यप्रतिको निष्ठा, चारित्रिक चेतनाको जागरण, क्यारेक्टर कन्सियसनेस भन्नु पनि यही हो। तसर्थ हामीले जीवनको दोस्रो मुख्य सिद्धान्त गतिका सम्बन्धमा जान्नु र त्यसलाई सफलतापूर्वक जीवनमा उतार्नु पर्दछ। यसो गरेमा मात्र हामी सार्थक जीवन जिउँदै आफ्नो लक्ष्यमा सजिलैसँग पुग्न सक्दछौँ। यस्तो जीवन जिउने मानिस सत्यमेव जायते नानितम भन्ने यो महान सिद्धान्त लागू हुन्छ र त्यसमा रहने यस्तो मानिसले आफ्नो जीवनकालमा कहिल्यै हार खानु पर्दैन। उसको सदा जय र विजय नै भइरहन्छ। भावना। जसरी कालको अटुट सम्बन्ध गतिसँग हुन्छ, त्यसै गरी गतिको अटुट सम्बन्ध भावनासँग हुन्छ। गतिसँगको अटुट सम्बन्धको कारणले गर्दा भावना पनि गतिशील हुन्छ। भावनाको गतिशीलता यति सूक्ष्म छ कि मानव अनुहारमा प्रति सेकेन्ड 72 लाख पटक भाव कम्पन भाइब्रेसन भएर तदनुरूप अनुहार पनि प्रति क्षण प्रतिपल बदलिरहन्छ। भावनाको गतिशीलता शक्तिशाली पनि छ। यसले उत्पन्न गर्ने भाव कम्पन ब्रह्माण्डमा ठिक त्यसै गरी फैलन्छ जसरी पोखरीमा ढुङ्गो फ्याँकिदिँदा जलका तरङ्गहरू पर परसम्म फैलन पुग्दछन्। वायरलेस टेलिग्राम मार्कोनीद्वारा आविष्कृत को जन्म पनि यही गतिशीलताकै आधारमा भएको हो। शुद्ध र शुभ सङ्कल्पयुक्त भावले आफू लगायत ब्रह्माण्डमा आकाश तत्व इथरलाई माध्यम बनाउँदै प्राणी मात्रकै लागि सुखद परिणाम निम्ताउने हुन्छ। यसैले नै वैदिक संस्कृतिमा उच्च भाव विचारहरूले भरिएका बारम्बार प्रार्थना मन्त्रहरूको विधान गरिएको हो, जस्तै तन्मे मनः शिव संकल्प मस्तु। यसरी भाव शक्तिमान पनि भएकोले जहाँ शुद्ध भाव व्यक्तिको उत्थानको कारण बन्दछ, त्यही भाव अशुद्ध हुन गयो भने स्वयंलाई नै यसले नष्ट गरिदिन्छ। त्यसै कारण क्रोध, गाली, निन्दा, चुक्ली, शत्रुता, ईर्ष्या, द्वेष, रागका स्थानमा स्नेह, प्रेम, दया, क्षमा, शान्ति, अहिंसा, पवित्रता, सहनशीलता जस्ता सकारात्मक भाव विचारहरूले आफूलाई सधैँ ओतप्रोत गराएर राख्नु नितान्त आवश्यक हुन जान्छ। सद्भाव र सद्गतिको प्रतीक रूप भएकोले शुभ कर्ममा शङ्ख बजाउने गरिएको हो। ओम शान्ति।